काठमाडौँमा व्याप्त धुलोको समस्याबाट सहरलाई मुक्त पार्ने चुनावी घोषणा अनुसार जिम्मेवारी थालेका काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य अहिले कामको प्रगति विवरण सार्वजनिक गर्न सक्ने अवस्थामा छैन। शाक्यले जिम्मेवारी सम्हालेको एक वर्ष भएको छ। यो बीचमा शाक्यले वार्षिक 13 अर्ब रुपैयाँ भन्दा बढी बजेट भएको महानगरको कोष खर्चेर एउटा ब्रुमर किनेका छन् भने चीन सरकारको सहायतामा प्राप्त दुई ब्रुमर वातावरण विभागमा थन्किएका छन्। तर शाक्यले यो बीचमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउने भएपछि जसोतसो मूल सडकको धुलो टिप्न प्रयोग गरिएको ब्रुमर त्यसयता महानगरले खासै चलाएको छैन। चीन सरकारले दिएको दुवै ब्रुमर प्रयोग गर्न नपाई बिग्रिएर थन्किएका छन्।
चिनिया सरकारबाट महानगरलाई धेरै अगाडि चाहिँ प्राप्त भएको थियो अनुदानमा। त्यसको इक्विपमेन्टको समस्या र धेरै कुराहरू त्यो बिग्रेको हुँदाखेरि दुईवटा ब्रुमर मेसिन चाहिँ थन्केर बसेको छ। त्यो सायद लिलाम प्रक्रियामा जान्छ। अब हामी नयाँ 5वटा ब्रुमर खरिद गर्ने प्रक्रियामा छौँ।
अनुदान तथा सहायता प्राप्त मेसिन प्रयोग नै नगरी बिगारेर राखेको महानगरले अहिले करोडौं रुपैयाँ खर्चेर थप 5वटा यस्तै ब्रुमर किन्ने योजना बनाएको छ। तर महानगरसँग अहिले उपलब्ध ब्रुमर नै क्षमता अनुसार प्रयोगमा आएको छैन। काठमाडौँ महानगरभित्रका सडक कालोपत्र गर्ने तथा मर्मत गर्ने प्रयोजनका लागि धुलो उडाउन सडक विभागको यान्त्रिक महाशाखाले पनि एउटा ब्रुमर राखेको छ। विभागसँग रहेको मेसिन पनि प्रयोगविहीन छ। यही अवस्थाबाट गुज्रेको छ ललितपुर महानगरपालिका। वातावरण विभागबाट प्राप्त एउटा ब्रुमर प्रयोग गरेर धुलो टिप्ने काम गर्न नसकेको ललितपुर महानगरपालिकाले तत्काल दुईवटा ब्रुमर किन्ने तयारी गरेको छ।
एउटाले माथि नपुगेर हामीले अर्को दुईटा थप्ने हाम्रो योजना छ। मलाई जहाँसम्म लाग्छ अर्को अढाई महिना, 2.5 महिनादेखि 3 महिनाभित्रमा चाहिँ हामीले यो ललितपुर महानगरपालिकामा चाहिँ ब्रुमर चलाएर सडक सफा गर्छौँ होला।
उपत्यकाका अधिकांश मुख्य तथा भित्री सडक ठेकेदार लगायतको लापरवाहीका कारण दुरुस्त छैनन्। हिलो तथा खाल्टो भएको सडकमा ब्रुमर चलाउन नमिल्ने भन्दै महानगरपालिकाले धुलो न्यूनीकरणका निम्ति उपलब्ध प्रविधि समेत प्रयोग गर्न नसकेको जवाफ दिइरहेका छन्। यसका निम्ति सबैभन्दा पहिले पूर्वाधार मर्मत तथा निर्माणको जिम्मा पाएकाहरू नै जवाबदेही बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।